धेरै बुझेकी छ पूजा, उसले मलाई नजिकबाट देखाए पनि त हो नि। म एउटा बाउ भएर होइन, उसले भनी त्यो मलाई असाध्यै मनमा पऱ्यो, फिल भयो क्या। म पढाउँछु तँलाई 16 पन्ध्र होइन, रुक्नु पर्दैन, मिस गर्नु आफ्नो ठाउँमा छ।
एकदम। अनि मिस गर्छु होइन, त्यो बुवाको कुराहरू मिस गर्छु होइन। बुवाले चाहिँ हामीलाई थाहा नदिएर बिख खानु भएको थियो, त्यो दृश्य मेरो आँखा अगाडि आइरहन्छ। उहाँले चाहिँ कसैको मृत्युले कोही यो संसारबाट बिदा हुँदाखेरि होइन, कसैलाई राम्रो हुन्छ भनेदेखि त्यो मलाई राम्रो पनि भयो एक हिसाबले। बुवा बितेर जानुभयो त्यो राम्रो भयो भन्न खोजेको होइन, खुसी छु, मिस चाहिँ धेरै गरेको छु।
ओके,
जबसम्म हामीले बाउको महत्त्व बुझ्दैनौँ नि त्यो बच्चाहरू पतन हुन चाहिँ निश्चित छ क्या। बुवालाई फेरि पनि एकदम धेरै धेरै सम्झना भन्न चाहन्छु, कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला होइन।
किनकि मेरो बुवा पनि झन्डै बेबारिसी भइसक्नु भएको हो। त्यो अस्पतालको लासघरको पाले दाइले त भन्नुभएको थियो, 2 दिन नआएको भए बाबु तिमी होइन, 2 दिन नआएको भए तिम्रो बुवालाई खोज्दै तिम्रो 2 दिन नआएको भएदेखि यो 8वटा लासभित्र थियो, अरू पनि बेबारिसी हुन्, कोही पनि।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जबसम्म हामीले बुझ्दैनौँ हाम्रो समय पनि त्यही हो जस्तो लाग्छ मलाई।
के भन्न मन छ आज बुवालाई?
बुवालाई फेरि पनि एकदम धेरै धेरै सम्झना भन्न चाहन्छु, कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला होइन, यो दृश्य हेर्दै हुनुहुन्छ होला, सम्झिरहनु भएको छ होला, अदृश्य शक्ति भएर बस्नु भएको छ जो हामीसँग बोल्न सक्नुहुन्न, हाम्रो आँखा अगाडि आउन सक्नुहुन्न। तर यस्तो कहिलेकाहीँ अप्ठ्यारो पर्छ नि त होइन, कहिलेकाहीँ सँगै हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ क्या होइन। विभिन्न समस्याहरूबाट कहिलेकाहीँ समाधान हुँदाखेरि त्यो पैतृक शक्ति छ कि जस्तो लाग्छ मलाई। धेरै धेरै सम्झिन्छु हामी, एकदम मिस गर्छु।
काखमा छोरी हुँदै गर्दाखेरि छोरीले बुवाको माया पाइरहेको छ, तपाईँको नि उमेर त्यति धेरै भएको छैन, तर जसरी छोरीले बुवाको माया पाएको छ त्यस्तै गरेर मैले चाहिँ पाउन सकिनँ भन्ने कुराको त्यो अभाव कतिको हुन्छ?
अहिले त्यो अभाव हुन्छ, धेरै पटक पनि भएको छ। किनभने बुवा भनेको बुवा नै हो होइन। आफ्नो बच्चाहरूको इज्जतको लागि आफू बदनाम भइसकेको हुन्छ बा। त्यो मैले धेरैजनाको देखेको छु, आफ्नो घरभित्र मात्र नभएर प्रत्येक बाउहरू आफू झुकेर, आफू लडेर, आफ्नो इज्जत बेचेर आफ्नो सन्तानको लागि उभिएको हुन्छ, ताकि आफ्नो बच्चाहरूको इज्जत कहीँ पनि नखसोस्, आफ्नो बच्चाहरू अगाडि बढ्नुपर्छ भनेर। त्यस्तो धेरै उदाहरण बाबुहरू देखेको छु मैले होइन। त्यसमध्ये मैले आफू नजिक रहेर चाहिँ मैले आफ्नो बुवाबाट त्यो कुराहरूलाई महसुस गर्न नसके पनि मैले देखेको चाहिँ बिनय सरलाई हो क्या त्यस्तो होइन। उहाँले चाहिँ आफ्नो बच्चाको लागि आफूले कसैलाई छोरी भन्नुभएको छ भने त्यो छोरीको इज्जतको लागि कति ठाउँमा बेचिनु पर्यो, कति ठाउँमा झुक्नु पर्यो, कति ठाउँमा गाली खानु पर्यो, भनाइ खानु पर्यो, त्यो हो क्या बाउ। जबसम्म हामीले बाउको महत्त्व बुझ्दैनौँ नि त्यो बच्चाहरू पतन हुन चाहिँ निश्चित छ क्या होइन। बाउ र आमाको महत्त्व बुझ्न पनि जरुरी छ होइन। आमा कोमल हुन्छन्, उनीहरूले सबै कुराहरू सहन सक्दैनन्। हामीले बाउलाई चाहिँ एकदम हार्ड देख्छौँ क्या, ओहो बाउ त रिसा छ, ओ बाउ त कडा छ, बाउको अगाडि यो बोल्नु हुँदैन, ऊ गर्नु हुँदैन। तर बाउ जबसम्म बलियो हुँदैन उसको बच्चाहरू कहिले पनि अगाडि बढ्दैन। त्यो हिसाबले चाहिँ बाउ भनेको बाउ नै हो, बाउलाई एकदम सम्मान र इज्जत गर्न जरुरी छ। र धेरै मिस गर्छु मैले बुवालाई। सायद मेरो बुवा भएको भए पनि प्रत्येक पाइलामा सजग गराउनुहुन्थ्यो होइन। तर प्रत्येक घटनाहरू के राम्रो हुनको लागि मात्रै हुन्छ क्या होइन। आज बुवा सायद यो संसारमा भएको भए आज बिनय सरसँग मेरो सम्बन्ध फेरि जुड्दैन थियो होइन। बुवाको सपना साकार छुट्टै थियो। गरिब भए पनि बुवाले त्यति धेरै पढ्नु भएको थिएन, लगभग 1-1सम्म पढ्नु भएको थियो। अनि जहिले पनि भन्नुहुन्थ्यो तँलाई म 16 क्लाससम्म पढाउँछु भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराहरू अहिले सम्झिन्छु होइन। अहिले ब्याचलर भन्छन्, मास्टर भन्छन्, तर मेरो बुवालाई के थाहा थियो मास्टर डिग्री होइन। मेरो दिदी हुनुहुन्छ, दिदीलाई चाहिँ 12-13सम्म पढाउँछु, तँलाई चाहिँ 16सम्म जसरी पनि पढाउँछु भन्नुहुन्थ्यो कि होइन। अनि त्यो पढाइको हकमा, विभिन्न हकमा चाहिँ एकदम धेरै याद आउँछ। सायद बुवा भएको भए जसरी पनि ऋण गरेर होस्, जे गरेर होस् पनि पढाउनुहुन्थ्यो होला, 16सम्म पढाउनुहुन्थ्यो होला होइन। एकदम।
म पढाउँछु तँलाई 16 15 होइन, रुक्नु पर्दैन, मिस गर्नु आफ्नो ठाउँमा छ।
अनि मिस गर्छु होइन, त्यो बुवाको कुराहरू मिस गर्छु होइन। तर जे भयो र त्यो पनि राम्रै भएको छ होइन। कसैको मृत्युले कोही यो संसारबाट बिदा हुँदाखेरि होइन, कसैलाई राम्रो हुन्छ भनेदेखि त्यो मलाई राम्रो पनि भयो एक हिसाबले। बुवा बितेर जानुभयो त्यो राम्रो भयो भन्न खोजेको होइन। त्यस्तो उहाँको अनुपस्थितिले फेरि नयाँ मोड लियो जिन्दगीमा। यस्तो राम्रो मान्छेसँग भेट भयो, विवाह भयो, आज छोरी छ होइन। बुवालाई चाहिँ सायद मेरो छोरी हेर्न मन थियो, एउटा नातिनी हेर्न मन थियो होला होइन। तैपनि खुसी छु, मिस चाहिँ धेरै गरेको छु।
ओके, पूजालाई सम्झाउन कतिको गाह्रो हुन्छ बिनय दाइ?
गाह्रो हुँदैन। जस्तो धेरै बुझेकी छ पूजा, उसले मलाई नजिकबाट देखाए पनि त हो नि। म एउटा बाउ भएर अघि नै उसले भनी त्यो मलाई असाध्यै मनमा पऱ्यो, फिल भयो क्या। म जुन सम्बन्ध नाता राख्छु नि मान्छेलाई भन्छु, त्यो इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने चाहिँ नि मेरो धारणा हो सबैप्रति होइन। त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ भनौँ न आफूलाई चुक्न बाध्य बनाउँछन्, झुक्न बाध्य बनाउँछन् होइन। आफ्नो ठाउँमा छ तर भगवान्ले देखेको छन् भन्छु म। तर पूजा बुझकी मान्छे हो, उसले देखेकी छ होइन। कति छोरीहरू मैले आफ्नो इमान्दारीपूर्वक उ गरेँ होइन। अब म फोन पनि गरिरहेको हुन्छु कहिलेकाहीँ उता बुवा आमालाई त आमा पनि बुवा जस्तै हो नि। अनि बिहान पनि मैले फोन गरिसकेँ उता होइन, ससुरालीमा फोन गरेर आमा मैले कुरा गरेँ। सम्झाउन गाह्रो हुँदैन, बुझेकी असाध्यै बुझेकी मान्छे हो। मेरो त्यो मान्छे चाहिँ नि मलाई ऊ किन निस्वार्थ जस्तो लाग्छ भनेदेखि उसले मेरो सबै यथार्थ स्वीकारे हो क्या। मेरो जीवनका प्रत्येक सत्यहरू, प्रत्येक यथार्थहरू उसले स्वीकारे हो। उसले स्वीकारेर मलाई अँगाले हो। म कस्तो अवस्थामा थिएँ, एउटा उठ्न सकिरहेको थिइनँ होइन, एउटा दौडिरहेको मान्छे, केही दुई चारजना स्वार्थ बोकेका व्यक्तिहरूको कारणले गर्दाखेरि मलाई मेरो काम को चाहिँ नि भनौँ न त्योलाई यिनीहरूले यस्तो डिजास्टरै गर्न खोजे। त्यो अवस्थामा म सकिसकेको बेलामा पनि पूजाले मलाई म छु भनेर स्वीकारेकी हो। मेरो सबै यथार्थ, मेरो विगत, मेरो आनी बानी सबैलाई होइन उसले स्वीकारेर होइन, अनि म तपाईँको जीवनमा म छु, म हुन्छु, नराम्रो नमान्नुहोस् भनेकी व्यक्ति महान व्यक्ति हो। सम्झाउनु पर्ने उसलाई कुनै कुराहरू छ जस्तो लाग्दैन, असाध्यै बुझेकी छिन्। र कहिलेकाहीँ चाहिँ नि मलाई यही बाउ खुवाउने औँसी होइन, म पनि सम्झिन्छु नि त, छोरीहरू छन्, इज्जत दिएका छोरीहरू छन् होइन, छन् अहिले पनि सम्झिन्छु उनीहरूलाई होइन। अनि कहिलेकाहीँ मिस हुन्छ, किनकि भगवान्लाई थाहा छ र मैले ती नानीहरूलाई गरेका, ती छोरीहरूलाई गरेको इज्जत म आफू लिलामी भएर, आफू पृथ्वी भएर सहेर ठिक छ, मैले भाइ भनेको छु, मैले छोरा भनेको छु, मैले बुवा भनेको छु, मैले छोरी भनेको छु, यहाँ छ र उहाँहरूलाई पनि राम्रोसँग थाहा छ होइन। भगवान्को अगाडि र आफ्नो आत्मासँग कसैले झुटो बोल्न सक्दैन। तैपनि त्यो कहिलेकाहीँ चाहिँ नि अनि मिस हुन्छ मलाई पनि बाउ ह्याप्पी फादर्स डे
भन्ने गर्छु। बुवाले चाहिँ हामीलाई थाहा नदिएर बिख खानु भएको थियो। त्यो दृश्य मेरो आँखा अगाडि आइरहन्छ। उहाँले चाहिँ केही लेखेर हामीलाई भन्न खोजिरहनु भएको थियो, एउटा पेपर र पेन मागिरहनु भएको थियो, तर बिखको मात्रा धेरै भइसकेको हुनाले उहाँले चाहिँ त्यो लेखेर भन्न सक्नु भएन। अहिलेसम्म मलाई लाग्छ कि बुवाले चाहिँ के भन्न खोजिरहनु भएको थियो अथवा के हामीलाई के लेखेर दिन खोजिरहनु भएको थियो, त्यो अपुरो चिजहरू फादर्स डेमा एकदम याद आउँछ होइन। किनभने मनमा उहाँको केही कुरा नभएको भए अथवा उहाँले केही भन्न नखोजेको भए सायद त्यसरी एउटा कापी र पेन माग्नुहुन्न थियो होला होइन। त्यो क्षणहरू चाहिँ अधुरो पनि रह्यो, अपुरो पनि रह्यो। त्यो कुराहरू एकदम धेरै सम्झिन्छु अनि धेरै दुःख पनि लाग्छ। हुन त मृत्यु सबैको हुन्छ, तर हामीसँग जोडिएको मान्छे, जोसँग हाम्रो सम्बन्ध जोडिरहेको छ त्यो व्यक्ति चाहिँ हाम्रै आँखा वरिपरि भइरहोस् जस्तो महसुस हुन्छ। तर बुवा हुन सक्नु भएन। आज मलाई त्यो फेसबुकमा लेखेर हाल्न पनि आँट आएन क्या होइन, कसरी हालौँ म जस्तो भयो। अनि मसँग फोटो पनि थिएन, मेरो दिदीले फोटो पुरानो फोटो हाल्नुभएको रहेछ कि फेसबुकमा, त्यही फोटो तानेर भर्खरै मात्रै मैले पोस्ट गरेँ। के शब्द लेखौँ, के लेखौँ, फादर्स डे कसरी भनौँ जस्तो लागिरहेको थियो मलाई, तैपनि पोस्ट गरेँ।
आमासँग कुरा भयो आज, के भन्नुभयो?
मम्मीसँग कुरा भयो, मम्मीले जे सधैँ कुरा हुन्छ मम्मीसँग, तैपनि मम्मीले चाहिँ अब बुवा हुनुहुन्न होइन, नभए पनि बुवा जस्तै हामी छौँ होइन, तिमीहरूलाई केही पऱ्यो भने हामी गर्छौँ, कहिले पनि चिन्ता नलिनु भन्नुहुन्छ।
हजुर।
जस अहिलेसम्म स्थान लिनु भएको छ बुवाको मम्मीले दिदीले, कहिलेकाहीँ केही परिहाल्यो भने पनि उहाँहरूलाई नै भन्छु, जसले चाहिँ कहिले पनि बुवाको कमी चाहिँ महसुस गराउनुहुन्न।
ओके, आज समग्रमा कसरी सम्झिने बिनय दाई, तपाईँले जसरी तपाईँले आफ्नो कामको सुरुवात गर्नुभएको छ, तपाईँले पटक पटक भन्नुहुन्छ मेरो बुवा पनि बेवारिसे भएकै कारणले गर्दाखेरि मैले बेवारिसे शवहरू जलाउन थालेको, मलाई कहिले पनि डर लाग्दैन भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले बेवारिसे शवलाई प्रेम गर्नुहुन्छ र आजसम्म पनि बेवारिसेको पिता बिनयजङ बस्नेत भनेर एउटा नाम इस्टाब्लिस भएको छ। आज बुवालाई कसरी सम्झिने बिनयजङ बस्नेत भएर चाहिँ?
हो नि। आज विशेष गरी बुवाकै दिन, बुवा हुनुहुन्थ्यो र सबै चिज थियो, बुवाको साथमा असाध्यै केही पनि दुःख पीडा त्यस्तो केही पनि महसुस हुन्थेन। बुवा सिद्धो होइन, अब कुनै चाडपर्व परोस् जेसुकै परोस् बुवा मेरो बाउ हुनुहुन्छ भन्ने हुन्थ्यो। बुवा नभइसकेपछि मेरो बुवा बित्नु भएको पनि 23-24 वर्ष लगभग भइसक्यो। बुवाको मृत्यु मैले देखेको छु नजिकबाट। संसारै घरबाट खाना खाएर मैले पकाएको ढिँडो खाएर म मेरो साथी कहाँ गएर आउँछ है एकछिन भनेर चाहिँ टक्क एकदम एक्टिभ, हामीभन्दा पनि एक्टिभ हुनुहुन्थ्यो हिँडेको बुवा। 20 रुपियाँ दिनुभएको थियो चाहिँ मलाई बुवाले। त्यो दिउँसो बुवा र म मात्रै घरमा खाना बनाउने मै हो होइन। अनि बेलुका चाहिँ नि बुवाको रिटायरमेन्ट भएको भर्खर 1.5-2 महिना जस्तो भएको थियो क्या, जागिरबाट पेन्सन भएको। अनि म साथीभाइसँग यसो जाने, मेरो नै आमा हुनुहुन्थेन, एकजना गुरुबा भन्ने हुनुहुन्थ्यो यहाँ तपाईँको यो उसमा लाजिमपाटमा।
लाजिमपाट।
अनि दुईजना चाहिँ नि सधैँ मिल्नुहुन्थ्यो। अनि गाडी आयो लिनलाई, यहाँबाट गुरुबा लिन आउनुभयो होइन। अनि गाडी आयो, ल गुरुबा गाडी आएर म गएँ। बेलुका तरकारी पकाउनलाई त्यो दिउँसो के त्यो तरकारी छैन भने किन है भनेर 20 रुपियाँको रातो नोट मलाई दिएर आँगनबाट बिदा हुनुभएको बुवा फर्केर आउनु भएन त्यो दिन होइन। उहीँ बस्नुभयो होला भन्ठाने। अनि बेलुका अब कहिलेकाहीँ गुरुबा आएर हामी गाउँमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ बुवा गएर एक दिन बस्नुहुन्थ्यो। उनीहरू दुईजना मात्रै भए नि यसो दुःख सुखका कुरा गर्ने, किनकि दुईजनाकै श्रीमती हुनुहुन्थेन होइन। अनि बस्नुभयो होला भन्ठान्ने, भोलिपल्ट पनि साँझसम्म नआएपछि अनि फोन गरेँ। त्यो बेला मोबाइलहरू हुन्थेन, त्यो घरमा पनि लाइन लाइनको फोन थियो। हिजै गएको भन्नुभएपछि अनि खोज्न थाल्यो। अनि खोज्दै जाँदाखेरि सबैतिर आफन्त इष्टमित्र प्रहरी प्रशासन अस्पताल जाँदाखेरि चाहिँ अब टिचिङ अस्पतालको शवगृहमा चाहिँ नि बुवाको लास 3 दिनपछि भेट्यो, सद्गत गरे हो। अनि बुवालाई सम्झिँदाखेरि चाहिँ नि बुवा सँगैसँगै जोडिएको नाम हो नि त बेवारिसे भन्ने, किनकि मेरो बुवा पनि झन्डै बेवारिसे भइसक्नु भएको हो। त्यो अस्पतालको लास घरको पालेदारीले त भन्नुभएको थियो, 2 दिन नआएको भए बाबु तिमी होइन, 2 दिन नआएको भए तिम्रो बुवालाई खोज्दै तिमीले 2 दिन नआएको भएदेखि यो 8वटा लासभित्र थियो, अरू पनि बेवारिसे हुन्, कोही पनि छैन तिनीहरूको आफन्त, 10वटा जम्मा हुन्थ्यो। हामी लगेर कतै खाल्डोतिर लगेर पुरिदिन्थ्यौँ। तिमी जिन्दगीभर बाउलाई खोजेर बस्थ्यौ होइन, बाउ बिहान जानुभएको कहाँ जानुभयो कहाँ जानुभयो भनेर जिन्दगीभर खोज्थ्यौ। कमसेकम तिमीले बाउ भेट्यौ होइन, लास भेट्यौ, लगेर पशुपतिमा सद्गत गर्छौ, दागबत्ती दिन्छौ होइन। अब तिमीले चाहिँ नि भनौँ न अब आफूले बुवालाई चाहिँ नि भनौँ मृत्यु भएपछि गर्ने सबै चिज गर्छौ, त्यो भएर तिमी भाग्यमानी हो। कतिले त हेर्दा यसका मान्छेहरू त आफन्त भेटेन, तीभित्र भएका लासहरूको त न छोरो खोज्न आयो न आफन्त खोज्न आयो, अब यिनीहरूलाई लगेर गाडिदिने हो। त्यही भएर यिनीहरू बेवारिसी हुन्, आफन्त छैनन्, यिनीहरूको आत्माले मुक्ति पाउँदैन भनेपछि तिम्रो बाउको आत्माले मुक्ति पायो कमसेकम भन्ने कुरा भएपछि त्यो चिजले स्ट्राइक गरेर मैले त्यो बेलादेखि नै बेवारिसीहरूको लागि केही गरौँ भनेर सोचिरहेको। तर बुवा भएको भएदेखि एउटा बेग्लै हुन्थ्यो होइन। अहिले पनि बुवाको नाउँ चाहिँ नि मर्न दिनु भएको छैन। म आफैले पनि काम गर्दाखेरि बुवाकै नामबाट काम गरे हो। बुवाको मृत्युदेखि त्यो लासहरूदेखि अनि त्यो लास बुवाको 1 नम्बर चिता छ, त्यो भित्ताको चाहिँ चिता छ पशुपतिमा, त्यहाँ साँझमा लिएर आएर सद्गत गरे हो, मैले दागबत्ती दिएँ हुँ। त्यहाँ अरू सबै चिताहरू खाली थिए। अनि मैले मेरो दिमाग चाहिँ नि त्यहीँ गएर त्यो पाले दाइले भनेको कुरा र त्यो लासहरू देखाएको थिएँ, बुवाको लास, लासै लासको चाङमा बुवाको लास थियो। अनि तिनीहरूलाई पनि लिएर आएर बाबुआमा नभए मान्छे दागबत्ती दिनु पाइन्छ।